दर्शकबिन नमस्कार, मेरो नाम हो विष्णु केसी, हाल म प्रवासबाट। दर्शकबिन, विश्वव्यापी रूपमा यतिखेर कोरोना भाइरस दिनानुदिन बढ्दो क्रम जारी छ र विश्वभर मानव जाति कोरोना भाइरसको सङ्कट र त्रासमा बाँचिरहेका छन्। यसै क्रममा हाम्रो देश नेपाल पनि कोरोना भाइरसको उच्च जोखिममा छ र हाम्रो देश नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या 15,784 नागेको छ र मृत्यु हुनेको सङ्ख्या 34 पुगिसकेको छ। र हाम्रो देश नेपालमा यसै क्रममा कोरोना भाइरसकै डर त्रासकै क्रममा हाम्रो देश नेपालमा दिनानुदिन महिला हिंसा, बलात्कार र बच्चा बच्ची बलात्कार केसहरू बढ्दो क्रम जारी छ। कहिले त बच्चा बच्ची बलात्कार भइरहेका छन् भने कहिले त आत्महत्या, हत्या जस्ता केसहरू दिनानुदिन बढ्दो क्रम जारी छ। एका बिहानै आज एका बिहानै दाङ घोराईको 13 नगरपालिकामा एउटी 7 वर्षीय बच्चालाई घरैमा बाहिरबाट टिभी हेर्न आएका एक युवाले एका बिहानै बलात्कार गरिसकेका छन्। बलात्कार गर्ने ती 7 वर्षीय बालिका यतिखेर निकै कमजोर अवस्थामा छिन्। आफ्नै घरमा बलात्कार टिभी हेर्न बोलाई र बलात्कार गरेका ती युवा यतिखेर फरार छन्। किन यस्तो हाम्रो देश नेपालमा दिनानुदिन हिंसा, महिला हिंसा, बलात्कार जस्ता यौन शोषण जस्ता घिनलाग्दा कुकर्महरू बढ्दो क्रम जारी छन्। हाम्रो देश नेपालको कानुन प्रशासन बलियो नहुनु र हाम्रो देश नेपालमा हत्या हिंसा केसहरूको राम्रो सजा नहुनु र कहिले त आत्महत्या, हत्या जस्ता केस र कहिले त बच्चा बच्ची बलात्कार र महिलाहरू बलात्कार, महिलाहरू निकै असुरक्षित महसुस गरिरहेका छन्। यो कोरोना भाइरसको डर त्रास हुँदाहुँदै पनि मानिसहरू निकै लापरवाही गर्नु र आफ्नो पैसा र पहुँचको पावर देखाउनु र सरकारमा बसेका पहुँच र पावरवाला मानिसहरूले कुनै पनि राम्रोसँग गरिब दुखी जनताहरूको न्यायको ढोकामा कठोर कडा सजा नसुनाउनु र गरिब दुखीका लागि अहिलेसम्म हाम्रो देश नेपालमा कुनै पनि सरकारले बलियो कदम चाल्न सकेको छैन र पहुँच र पावरमा जसले पनि जे गर्न सक्ने र गरिब दुखी निमुखाहरूको लागि कानुन प्रशासन बलियो नहुनु यसैको फाइदा उठाइरहेका छन्। हाम्रो देश नेपालमा 3 करोड जनताहरूले यतिखेर निकै डरलाग्दो महसुस गरिरहेका छन् र निकै असुरक्षित महसुस भएका छन्। हाम्रो देश नेपालमा कानुन प्रशासनले यति कमजोर हुन्छ ताकि महिलाहरूलाई दिन दहाडे बलात्कार गरी हत्या हिंसा जस्ता केसहरू गर्ने र सरकारले कुनै पनि कठोर कदम नचाल्नु, सरकार आफ्नै कुर्सी को लागि तछाड मछाड गर्नु, कहिले त पार्टी विघटन गर्ने, कहिले त एमसीसी पारित गर्ने जस्ता केसहरू ल्याएर दिनानुदिन 3 करोड जनताहरूलाई यतिखेर निकै सङ्कट र त्रासमा छन् मानिसहरू। नेपालमा एकातिर त एमसीसीको नेपाली जनताहरूलाई कतिखेर नेपाल सरकारले एमसीसी पारित गर्ने हो र अर्कोतर्फ भने कहिले पार्टी विघटन गर्ने र पार्टीमै कहिले हल्लाकुल्ला मचाउनु, पार्टीमै आफू ठुलो पदमा बस्नको लागि पार्टी विघटन गर्नु र 3 करोड जनताहरूले यतिखेर कहिले त काठमाडौँको माइतीघर मण्डलमा दिनानुदिन सरकार विरुद्ध एमसीसीको लागि चर्को नाराबाजी गरिरहेका छन्। नेपालको अधिकांश जिल्लामा एमसीसी हामीलाई चाहिँदैन भन्ने जस्ता नाराहरू दिन दहाड चर्को घाममा मानिसहरू निकै कोरोना भाइरसको डर त्रास हुँदाहुँदै पनि हजारौँ मानिसहरूको भिडभाड हुलसहित सरकार विरुद्ध चर्को नाराबाजी गर्न बाध्य भएका छन्। र कहिले त नेपालमा कानुन प्रशासन बलियो नहुँदा बच्चा बच्चीदेखि लिएर महिलाहरूलाई दिन दहाडे बलात्कार गरी हत्या गर्ने केसहरू बढ्दो क्रम जारी छन्। सरकार एकदम लाचारीपन हुनु र आफ्नो कुर्सीको लागि पहुँच र पावर देखाउनु र गरिब दुखी निमुखाको लागि कठोर कदम चाल्न नसक्नु यसैको फाइदा उठाइरहेका छन् हाम्रो देश नेपालमा। यो सरकारले छिटोभन्दा छिटो नियन्त्रण गरोस् र यस्ता बलात्कारी जस्ता गर्न खोज्ने, बलात्कारीको प्रयास गर्न खोज्ने, 7 वर्षीय बालिकालाई बलात्कारीको प्रयास गर्न खोज्ने र आत्महत्या गर्ने, बलात्कार गर्ने जस्ता कुकर्म पापीहरूलाई छिटोभन्दा छिटो फाँसीको सजा गरोस्। गरिब दुखी निमुखाको लागि छिटोभन्दा छिटो कठोर कदम चालोस् सरकारले भन्दै अहिले आज भइरहेको 7 वर्षीय बालिकामाथि बलात्कारको प्रयास र बलात्कार भइसकेको अहिले माइक्रोलिक मिडियाद्वारा प्रसारण भिडियोलाई सबैले हेरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। यी 7 वर्षीय बालिकाले छिटोभन्दा छिटो न्याय पाउन् भन्दै यो अहिले लाइभ भिडियोलाई म यहीँ टुङ्गाउन चाहन्छु। जय नेपाल।